नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा विशेष जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा जुन विशेष जानकारी प्रस्तुत गर्दैछु, यो जानकारी चाहिँ विशेष गरी तपाईँको यो जुन 2082 साल भाद्र महिनाको 22 गते जो ग्रहण लाग्दैछ, सो ग्रहणको अवधिमा तपाईँ हामीले चाहिँ मन्त्र सिद्ध गर्न कुन कुन मन्त्रलाई चाहिँ कसरी सिद्ध गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले सो समय अवधिमा सिद्ध गर्ने केही मन्त्र जो अत्यन्तै जीवन उपयोगी छन्, जसलाई चाहिँ तपाईँले आफ्नो जीवनकालमा तपाईँ आफैले पनि अनुभव गर्न सक्नुहुन्छ हो, त्यस्ता प्रकृतिका मन्त्र आदि चाहिँ मैले तपाईँहरूको बिचमा दिँदैछु र यसको चाहिँ मैले विधि विधान पनि तपाईँहरूको बिचमा प्रस्तुत गरिदिँदैछु। त्यसो त यदि तपाईँले मैले यहाँनिर चाहिँ प्रस्तुत गरेका अर्थात् तपाईँहरूलाई चाहिँ दिएका मन्त्रको विधि विधान आदि तपाईँले चाहिँ ग्रहणको बेलामा गर्नुभयो यदि भने तपाईँका लागि ती मन्त्रले पूर्ण रूपेण काम पनि गर्छन्। तपाईँले आफ्ना लागि त उपयोग गर्न सक्नुहुन्छ नै, तपाईँलाई आवश्यकता पर्दा दोस्रो व्यक्तिका लागि समेत तपाईँले यी मन्त्रहरूको चाहिँ प्रयोग गराउन सक्नुहुन्छ, जुन मन्त्रको प्रयोग गर्दा चाहिँ पूर्ण रूपेण काम पनि गर्छ। त्यसो त दर्शकवृन्द, यो ग्रहण एउटा खगोलीय घटनाक्रम हो है। यसले चाहिँ तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। अझ विशेष गरी तन्त्र मन्त्र यन्त्र साधना सिद्धिको क्षेत्रमा काम गर्ने मानिसहरूका लागि यो समय अवधि, ग्रहणको समय अवधि, चन्द्रग्रहण तथा सूर्यग्रहणको समय अवधि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। त्यसो त यो समय अवधिमा यदि ग्रहणको समय अवधिमा चाहिँ तपाईँ यदि कोही कुनै तन्त्र मन्त्र यन्त्र साधना सिद्धि आदिको बारेमा तपाईँले प्र्याक्टिस गर्दै हुनुहुन्छ अथवा प्र्याक्टिस गर्न मन छ यदि भने, तपाईँलाई कोही कुनै तन्त्र मन्त्र आदि सिक्न मन छ यदि भने तपाईँले चाहिँ यही ग्रहणको बेला पारेर गुरु थापना गरेर ज्ञान लिनुभयो यदि भने तपाईँको त्यो चाहिँ पूर्ण रूपेण त्यसले काम गर्ने हुन्छ है। अनि अर्को कुरा, अब तपाईँको चाहिँ यो ग्रहणको बेलामा मन्त्र सिद्ध गर्नुपर्ने, जुन तपाईँले सिद्ध गर्नुपर्ने कुनै पनि मन्त्रहरू हुन्छन्, जस्तो तपाईँको 1.25 लाख जप्नुपर्ने मन्त्र हैन, अब 3 लाख 5 लाख जप्नुपर्ने मन्त्र चाहिँ यो ग्रहणको समय अवधिमा सजिलोसँग सिद्ध हुन्छन्। त्यसका लागि कोही कुनै विशेष विधि विधान आदिको जरुरी पर्दैन। एकदमै लामो समय जप गर्नुपर्ने मन्त्र सिद्ध गर्नका लागि लामो समय जप गर्नुपर्ने मन्त्र आदिका लागि चाहिँ तपाईँले ग्रहणकालभरि नै, ग्रहणको पूर्ण अवधिभरि नै एउटै मन्त्रको जप गर्नुभयो यदि भने त्यो मन्त्र तपाईँका लागि सिद्ध हुन्छ। यो कुरो तपाईँले जानिराख्नुहोस्। यदि तपाईँलाई कोही कुनै प्रकृतिको मन्त्र आदि सिद्ध गर्नु छ, जसको जप सङ्ख्या 1.25 लाखभन्दा माथि छ अथवा जसको जप सङ्ख्या धेरै छ भन्नुहोस् हैन, अब यस्तो मन्त्रहरूलाई तपाईँले सिद्ध गर्नु पर्यो। तपाईँसँग मन्त्र त छ, तर तपाईँले सङ्ख्या गनेर त्यति चाहिँ पुर्याउन सक्नुहुन्न, त्यति चाहिँ सिद्ध गर्न सक्नुहुन्न यदि भने आउँदै गरेको ग्रहण जुन तपाईँको 3 घन्टा 30 मिनटको छ, सो समय अवधिभरि तपाईँले सोही मन्त्रको पाठ गर्नुहोस्, त्यही मन्त्रलाई उच्चारण गर्नुहोस्। त्यसका लागि तपाईँलाई चाहिँ नि कोही कुनै माला चाहिँदैन, कोही कुनै चाहिँ नि दिशाको ख्याल गर्नु पर्दैन। तपाईँले चाहिँ नि आफू बस्ने, तपाईँ मन्त्र जप गर्दा एउटा आसन चाहिँ लिनुपर्छ। ग्रहणको बेला तपाईँले चाहिँ नि पाएसम्म चाहिँ उनी कम्बलको चाहिँ आसनमा चाहिँ बस्नुहोस् हैन, किन भन्दा त्यसलाई पवित्र पनि मानिन्छ। यदि तपाईँले चाहिँ नि तपाईँ बाहिर हुनुहुन्छ, कोही कुनै घाटमा हुनुहुन्छ, कोही कुनै स्थानमा हुनुहुन्छ यदि भने कोही कुनै प्रकृतिको एउटा कपडा अथवा चाहिँ नि लबड म्याटहरू केही पाउनुहुन्छ यदि भने त्यसलाई चाहिँ आसनमा राख्नुहोस्। र तपाईँ घरमै हुनुहुन्छ भने पनि लबड म्याटमा पनि गर्न सक्नुहुन्छ। तपाईँ त्यहाँ बसेर लामो समय जप्नुपर्ने मन्त्रलाई निरन्तर तपाईँले ग्रहणको अवधिभरि जप्नुहोस्। त्यो मन्त्र तपाईँको जीवनकालमा त्यो मन्त्रले तपाईँलाई काम दिन्छ, त्योबाट तपाईँले आफ्नो जीवनकालमा चाहिँ काम लिन सक्नुहुन्छ है।
जस्तो वशीकरणको चाहिँ नि मन्त्रहरू भयो, लामो समय जप्नुपर्ने, अनि त्यसै गरी तपाईँको विद्वेषणको मन्त्रहरू भए हैन, मोहिनीका मन्त्रहरू भए, लामो समय जप्न पर्ने मन्त्रहरू यदि तपाईँसँग छन् यदि भने यो ग्रहण अवधिभरि नै तपाईँले जप्नुहोस्। 3 घन्टा 30 मिनटको छ। सो पुरा अवधिमा तपाईँका लागि गणना गर्न पनि जरुरी छैन है। तपाईँले चाहिँ त्यो अवधिभरि जप्नुहोस्, तपाईँको मन्त्र सिद्ध हुन्छ। अब तपाईँको फेरि यो ग्रहणको विषयमा जस्तो ग्रहण लाग्दै गर्दा नि नेपालबाट नदेखिने ग्रहण छ यदि भने तपाईँले कोही कुनै प्रकृतिको तन्त्र मन्त्र आदिको चाहिँ साधना तपाईँले गर्दै हुनुहुन्छ यदि भने त्यो चाहिँ तपाईँको सफल हुँदैन है। फेरि नेपालबाट देखिने ग्रहणको समयमा तपाईँ जुन देशमा बस्नुहुन्छ नि, अझ यसरी बुझ्नुहोस्, तपाईँले तन्त्र मन्त्रको साधना गर्दै हुनुहुन्छ अथवा कोही कुनै प्रकृतिको मन्त्र जप गर्दै हुनुहुन्छ र तपाईँ जुन देशमा बस्नुहुन्छ त्यो देशमा चाहिँ त्यो आकाशमा लागेको ग्रहण देखिन्छ यदि भने तपाईँले गरेको साधना, ग्रहणको बेलामा गरेको साधना चाहिँ तपाईँको सफल हुन्छ, सिद्ध हुन्छ। यदि तपाईँले साधना त गर्दै हुनुहुन्छ, मान्नुहोस् कुनै ग्रहण अमेरिकामा देखिन्छ, अस्ट्रेलियामा देखिन्छ, भारतमा पनि देखिन्छ, तर नेपालमा देखिँदैन यदि भने तपाईँले त्यति बेला ग्रहण छ भनेर तपाईँले गर्नुभएको साधना तपाईँको लागि फलीभूत हुँदैन। किन त? तपाईँले आफ्नो बसेको देशमा देखिने ग्रहण भए, आफू बसेको देशमा देखिने ग्रहण अथवा लाग्ने ग्रहण भए बल्ल तपाईँले ग्रहणको बेला गरेको साधना सफल हुन्छ, नत्र चाहिँ साधना सफल हुँदैन है। र तपाईँलाई चाहिँ यो समय अवधिमा तपाईँले कोही कुनै तपाईँको पुराना अब आफ्नो घरमा बा हजुरबा हैन, आफ्नो आफन्तमा कोही कुनै यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ तपाईँलाई जोसँग चाहिँ मन्त्र छ हैन, विशेष उपयोगी मन्त्र छन्, जसले काम गर्ने प्रकृतिका मन्त्र छन् यदि भने तपाईँले यो समयमा उहाँहरूसँग भेटेर तपाईँसँग भएको मन्त्र मलाई दिनुहोस् भनेर तपाईँले माग्न सक्नुहुन्छ। यो समय अवधिमा उहाँहरूसँग लिएर तपाईँले चाहिँ साधना गरेको मन्त्र तपाईँका लागि आजीवन फलीभूत हुन्छ र दोस्रो व्यक्तिलाई पनि पूर्ण रूपमा काम गर्ने हुन्छ। अब आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बिचमा केही मन्त्र दिँदैछु, जुन मन्त्र चाहिँ तपाईँका लागि अत्यन्तै सहज तरिकाले काम गर्नेछन् र आजीवनै काम गर्नेछन् है। आजको व्यवसायमा मैले 5-6 वटा केही उपयोगी मन्त्र दिनेछु, जुन मन्त्रको प्रयोग गरेर तपाईँले आफ्नो जीवनकालमा विभिन्न समस्याबाट चाहिँ मुक्ति पाउन सक्नुहुन्छ। तन्त्र मन्त्रको क्षेत्रमा काम गर्ने कुनै पनि व्यक्तिले सबैभन्दा पहिलो कुरा आफ्नो शरीरको रक्षा गर्न जरुरी छ। यदि तपाईँसँग मन्त्र त छ, तपाईँसँग झारफुक गर्ने मन्त्र त छ, तर शरीरलाई रक्षा गर्ने मन्त्र छैन अथवा तपाईँको शरीरमा कोही कुनै रक्षा कवच आदि छैन यदि भने तपाईँसँग झारफुक गर्ने मन्त्र जुन छ त्यो मन्त्रको प्रभावले तपाईँले दोस्रो व्यक्तिलाई झारफुक गर्दाखेरि त्यो व्यक्ति चाहिँ सन्चो त हुन्छ, तर फेरि त्यो व्यक्तिमा देखिएको समस्या चाहिँ तपाईँमा चाहिँ आइलाग्छ क्या। उसमा केही कुनै चिज लागेर आएको रहेछ यदि भने त्यो चिजले चाहिँ तपाईँलाई चाहिँ दुःख दिन्छ है। त्यस्तो नहोस् भन्नका लागि, कोही कुनै तान्त्रिक वार आदि आएर तपाईँलाई नलागोस् भन्नका लागि र अरूको शरीरमा लागेर आएको चिज तपाईँको शरीरमा, तपाईँको घर परिवारमा नआओस् र तपाईँको शरीरमा नआओस् भन्नका लागि चाहिँ तपाईँले आफ्नो शरीरको रक्षा गर्न जान्न चाहिँ जरुरी छ है। अब तपाईँको शरीरको रक्षा गर्ने विभिन्न प्रकृतिका मन्त्रहरू हुन्छन्, विभिन्न प्रकृतिका विधानहरू हुन्छन्। त्यसो त तपाईँको मैले यो रक्षा मन्त्रको विधान चाहिँ मैले आजभन्दा अगाडि पनि एउटा भिडियोमा राखिदिएको छु। यो चाहिँ त्यही मन्त्र अन्तर्गत त्यही मन्त्र नै हो है। यो चाहिँ तपाईँको ग्रहणको बेलामा सिद्ध गर्नुहोस्, अझ प्रभावकारी हुन्छ। र यो सँगै मैले अरू 4-5 वटा मन्त्रहरू पनि चाहिँ तपाईँहरूको बिचमा राखिदिनेछु। अब मन्त्र चाहिँ म तपाईँलाई बताइदिन्छु, किन त यो तपाईँले सिद्ध गर्नुपर्ने मन्त्र छ है। यसको विधान गरेपछि यो मन्त्र तपाईँको लागि आजीवन काम गर्छ, तर तपाईँले विधान नगरिकन चाहिँ यसले काम गर्दैन। विधान गर्नका लागि चाहिँ के गर्ने त भन्दा ग्रहणको बेलामा अरू तपाईँले केही पनि गर्नु परेन, कोही कुनै माला आसन केही पनि चाहिँ जरुरी पर्दैन पर्टिकुलर तोकिएको होइन। तर तपाईँलाई चाहिँ नि तपाईँ यदि घरमा बसेर गर्नुहुन्छ यदि भने कोही कुनै लवणको चाहिँ आसन राख्नुहोस्, जस्तो म्याटहरू कोही कुनै चिज ओछ्याउनुहोस् अथवा कोही कुनै प्रकृतिको उनी कम्मल आदि ओछ्याउनुहोस् र तपाईँले चाहिँ कोही कुनै चाहिँ चनाको दाना अथवा मकैको दाना राख्नुहोस् 108वटा। अनि त्यस पछाडि चाहिँ तपाईले यो मन्त्रलाई चाहिँ त्यही दानामा गनेर 108 पटक चाहिँ त्यो दानामा गनेर चाहिँ 108 पटक पुर्याउनुहोस्। यो मन्त्र तपाईका लागि आजीवन काम गर्छ। मन्त्र चाहिँ यस प्रकार छ है, राम्रोसँग सुन्नुहोस् है। ओम उत्तर बानौ दक्षिण बाँधौ बाँधौ मरिमसान, डायन भुत्के गुण बाँधौ बाँधौ कुल परिवार, नाटक बाँधौ चाटक बाँधौ बाँधौ भुइँया बेताल, नजर गुजर देह बाँधौ राम दुहाई फेरौँ। मन्त्र यही हो। यसलाई तपाईले राम्रोसँग सुन्नुहोस्, कपीमा लेख्नुहोस् र त्यस पछाडि चाहिँ तपाईले ग्रहण लागेको दिन 108वटा मकैका दाना अथवा चनाको दाना राख्नुहोस् कुनै भाँडामा अथवा चाहिँ भुइँमा, र तपाईले एकपटक मन्त्र पढ्नुहोस्, त्यो दानालाई अर्को ठाउँमा सार्नुहोस्, अर्को पटक मन्त्र पढ्नुहोस्, त्यो दानालाई अर्को ठाउँमा सार्नुहोस्। एवं रीतले 108 पटक मन्त्रको उच्चारण गर्नुहोस्, यो मन्त्र सिद्ध हुन्छ। अनि त्यस पछाडि तपाईले यो मन्त्रको प्रयोगले आफ्नो शरीरलाई हमेसा रक्षा गर्न सक्नुहुन्छ। तपाईलाई कोही कुनै प्रकृतिको लाई लगन आदि हुँदैन, कोही कुनै खराब ऊर्जा शक्तिले तपाईलाई दुःख दिन सक्दैन। त्यो चाहिँ तपाईको लागि ग्यारेन्टेड चिज हो है। र तपाईलाई जब जरुरी पर्छ नि, चाहे जरुरी परोस् चाहे जरुरी नपरोस्, तपाईले यो मन्त्र सिद्ध गर्नुभयो यदि भने तपाईले जब चाहिँ प्रयोग गर्दाखेरि के गर्ने त भन्दा यो मन्त्रलाई 9 पटक तपाईले उच्चारण गर्नुहोस् र तपाईले टुप्पी पाल्नु भएको छ भने त्यो टुप्पीमा गाँठो पारिदिनुहोस्। तपाईको चाहिँ शरीरको रक्षा चाहिँ यसले 24 घन्टाका लागि गर्छ। यदि तपाईको चाहिँ शरीरमा चाहिँ तपाईको टाउकोमा चाहिँ टुप्पी छैन, तपाईले टुप्पी पाल्नु भएको छैन यदि भने तपाईले यो मन्त्रलाई आफ्नो हातमा पढ्नुहोस् 9 पटक र आफ्नो चाहिँ अनुहारदेखि लिएर शरीरमा चाहिँ पैतलासम्म चाहिँ छोइदिनुहोस् हैन, दुवै चाहिँ पैतलाको टुप्पासम्म छोइदिनुहोस्, बुढी औँलाको टुप्पासम्म छोइदिनुहोस्, शरीरलाई चाहिँ सुमसुमाइदिनुहोस्। 9 पटक मन्त्र पढेर यसले 24 घन्टाका लागि तपाईको शरीरलाई रक्षा गर्छ। अब अर्को यसको विधान छ, तपाईले यो मन्त्रलाई 9 पटक एक पटक उच्चारण गर्ने, 3 चोटि आफ्नो छातीमा फुक्ने गरेर टोटल तपाईले 9 पटक मन्त्र पढेर चाहिँ नि आफ्नो छातीमा फुक मारिदिनुहोस्। यसले तपाईको शरीरको रक्षा गर्छ। विशेष गरी तन्त्र क्रिया गर्ने व्यक्तिहरूले बिहान उठे पछाडि एक पटक र सुत्ने बेलामा एक पटक अनिवार्य आफ्नो शरीरको रक्षा गर्छन्। त्यसैले तन्त्र मन्त्रका जानकार व्यक्तिहरूलाई कोही कुनै तन्त्र मन्त्रैद्वारा व्यक्तिले चाहिँ असर पुर्याउन सक्दैनन्, किन त उनीहरूले आफ्नो शरीरको रक्षा गरेको खण्डमा है उनीहरूले प्राय रक्षा गरेका हुन्छन्, तर कोही कसैले लापरवाही गर्यो यदि भने अनि जान्ने मान्छेलाई पनि अर्को व्यक्तिको चाहिँ ऊर्जाको चाहिँ शिकार बनाइदिन्छ। त्यो कारणले गर्दा सबैभन्दा पहिला जरुरी चिज भनेको अहिले तपाईँ हामीले चाहिँ आफ्नो शरीरको रक्षा गर्न जान्न जरुरी छ है। यो चिज त भयो शरीरको रक्षा गर्ने मन्त्र। अब म तपाईँलाई अर्को मन्त्र बताइदिन्छु। मैले केही मन्त्र टिपेर राखेको छु जुन चाहिँ तपाईँलाई सजिलो होस् र मैले चाहिँ नबिर्स्यौँ भन्नका लागि। अब तपाईँले जान्नुभयो आफ्नो शरीर रक्षा गर्न। अब चाहिँ अर्को एउटा मन्त्र तपाईँले जान्न जरुरी छ। त्यो मन्त्र चाहिँ तपाईँको जस्तो कोही व्यक्तिले केही कुरा लाग्यो अथवा कसैले कोही कुनै बिगार गर्यो भने त्यो बिगार गर्ने व्यक्तिले जे चिज हानेको छ, जे चिज छोडेको छ, जे चिज पठाएको छ नि, त्यही चिजलाई चाहिँ उसैका उप फर्काइदिने मन्त्र हो। तपाईँले यसमा इन्टेन्सिटी थप्न सक्नुहुन्न, तर तपाईँले उसले प्रयोग गरेको चिजलाई उसैतिर फर्काउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो मन्त्र हो। मन्त्र चाहिँ छोटो छ है, तर यो चाहिँ कारागार मन्त्र हो। यो मन्त्रले राम्रोसँग काम गर्छ है। अब यो मन्त्रका लागि पनि तपाईँले के गर्ने त 108 पटक चाहिँ ग्रहणको बेलामा उच्चारण गर्नुपर्छ है। मन्त्र अहिले मैले बताइदिन्छु। तपाईँले यो मन्त्र एक पटक पढ्ने, एउटा मकैको दाना अथवा चनाको दाना साइडमा राख्ने, अर्को पटक मन्त्र पढ्ने साइडमा राख्ने, एवं रीतिले तपाईँले राख्नुभएको 108 दाना, मकैका दाना अथवा चनाका दाना अथवा ढुङ्गाका दाना के राख्नुहुन्छ त्यो चिजमा चाहिँ तपाईँले त्यसको सहाराले चाहिँ गणना गरेर 108 पटक चाहिँ ग्रहणको बेला तपाईँले यो मन्त्र उच्चारण गर्न अनिवार्य पर्छ है। अब मन्त्र के हो त भन्दा यो चाहिँ शत्रुले जेले हानेको छ त्यो चिज चाहिँ उसैलाई फर्काउने मन्त्र हो। मन्त्र छोटो छ तर यसले बहुत राम्रो काम गर्छ। धेरैलाई लाग्न सक्छ लामा मन्त्रहरू अत्यन्तै प्रभावकारी हुन्छन्, त्यो होइन। मैले आजसम्म गरेको अनुभवमा सबैभन्दा छोटा मन्त्रहरू इस्पात जस्तो काम गर्ने हुन्छ, तर मन्त्र सिद्ध हुन जरुरी छ। सिद्ध मन्त्र छोटो मन्त्रले पनि अत्यन्तै राम्रो काम गर्छ र यो मन्त्रले पनि राम्रो काम गर्छ। यो मन्त्रलाई सिद्ध गर्नुहोस्। तपाईँको घर परिवार, तपाईँको बालबच्चा, स्वास्नी छोराछोरीलाई यदि कोही कसैले दुःख दियो यदि भने तपाईँ आफैले फर्काउन सक्नुहुन्छ। अब मन्त्र चाहिँ तपाईँले राम्रोसँग सम्झिनुहोस् है। मन्त्र चाहिँ छोटो छ। मन्त्र के छ त भन्दा यो चाहिँ शत्रुले जेले हानेको छ नि त्यो चिज उसैलाई फर्काउने मन्त्र हो है। मन्त्र चाहिँ ओम कुटुनी मैजुको बाचा उमाछुकी बाचा। फेरि एकचोटि सुन्नुहोस् है। ओम कुटुनी मैजुको बाचा उमाछुकी बाचा, मन्त्र यही हो। यो मन्त्रलाई चाहिँ तपाईँले 108 पटक कोही कुनै चना, मकै अथवा कोही कुनै ढुङ्गा आदिको सहारामा 108 पटक चाहिँ उच्चारण गर्नुहोस् ग्रहणको बेला। अनि त्यस पछाडि चाहिँ तपाईँले आवश्यकता परेको बेला यही मन्त्रले तपाईँले आफ्नो बाल बच्चा, केटाकेटी आदिलाई फुक्न सक्नुहुन्छ। अब कोही कसैमा कोही कुनै प्रकृतिको समस्या देखियो यदि भने सबैभन्दा पहिलो कुरा तपाईँलाई मैले अहिले अगाडि दिएँ नि, आफ्नो शरीर रखवार गर्ने मन्त्रले आफ्नो शरीर रखवार गर्ने, अनि त्यसपछि बल्ल तपाईँले यो मन्त्रले फुकिदिने। अब यो मन्त्रले फुक्ने बेलामा चाहिँ तपाईँलाई के जरुरी पर्छ त, अलिकति अक्षता बनाउनुहोस् तपाईँले, रातो अक्षता है। अनि त्यस पछाडि तपाईँले चाहिँ नि मन्त्र पढ्दै तपाईँले चाहिँ नि त्यो जुन रातो अक्षता यति यति जति बनाउनुहोस्, त्यो रातो अक्षतामा चाहिँ तपाईँले यो मन्त्र पढ्नुहोस् 7 पटक, ओम कुटुनी मैजुको बाचा उमा छुकी बाचा भन्नुहोस्। त्यो गरेर चाहिँ तपाईँले चाहिँ नि फुक्नुहोस्। यही तरिकाले 7 पटक फुक्नुहोस्। अनि त्यस पछाडि चाहिँ त्यो व्यक्तिलाई लाग्ने गरी रातो अक्षताले चाहिँ हानिदिनुहोस्। त्यो व्यक्तिलाई जसले जे बिगार गरेको छ नि त्यो चिज हटेर जान्छ, त्यो चिज फर्केर जान्छ र त्यो व्यक्ति स्वस्थ हुन्छ। चाहे कोही कुनै प्रकृतिको बिमारी होस्, अर्काले लगाइदिएको, अर्काले पेसेको, भेजेको चिज, कोही कुनै चिज भए त्यो चिज हटेर जान्छ है। र यसले चाहिँ तपाईँको चाहिँ नि घर परिवारमा केटाकेटी, बालबच्चा तथा तपाईँको चाहिँ नि घर परिवारमा चाहिँ कोही व्यक्तिलाई कोही कुनै प्रकृतिको समस्या देखियो यदि भने त्यो समस्याबाट मुक्ति पाउनका लागि तपाईँलाई सहयोग गर्छ। अनि अब त्यसै गरी अर्को एउटा समस्या तपाईँ हामी सबैको जीवनमा चाहिँ यो समस्या देखिन्छ, चाहे तपाईँ हामी जुनसुकै धर्म सम्प्रदायमा चाहिँ आधारित रहेको जीवनशैली भए पनि प्राय सबैलाई नै चाहिँ यो समस्या देखिन्छ है। यो चाहिँ तपाईँको नाग लागेको फुक्ने मन्त्र हो है। अब चाहिँ मैले अर्को जुन मन्त्र दिँदैछु यो चाहिँ नाग लागेको फुक्ने मन्त्र हो। अब कतिपयले त नाग लागेको भनेर छुट्याउन सक्नुहुन्छ हेरेर भने, कतिपयले नाग लागेको भनेर हेरेर छुट्याउन त सक्नुहुन्न। तर यदि तपाईँले नाग लागेको भनेर चाहिँ हेरेर छुट्याउन सक्नु भएन यदि भने पनि कस्तो लक्षण देखियो भने चाहिँ तपाईँले नाग लागेको मन्त्रले चाहिँ फुक्न सक्नुहुन्छ त। र यो मन्त्रलाई चाहिँ तपाईँले कसरी सिद्ध गर्ने त ग्रहणको बेला भनेर मैले बताइदिँदैछु। यदि कसैको शरीरमा चसचस घोच्ने पोल्ने प्रकृतिको समस्या देखियो, तपाईँले चाहिँ नाग लागेको हो कि होइन भन्ने कुरा पत्ता लगाउन त सक्नुहुन्न, पत्ता लगाउन सक्नु भएन। तर तपाईँको घर परिवारमा कोही कसैलाई चसचस घोच्ने पोल्ने प्रकृतिको समस्या देखियो यदि भने तपाईँले यो मन्त्रले फुकिदिनु भयो, नाग लागेको झार्ने मन्त्रले फुकिदिनु भयो यदि भने त्यो व्यक्तिको चाहिँ त्यो समस्या समाधान हुन्छ। अब त्यसका लागि चाहिँ यो नाग लागेको झार्ने मन्त्रलाई पनि तपाईँले 108 पटक ग्रहणको बेलामा 108 पटक उच्चारण गर्नुहोस् है। मन्त्र चाहिँ यस प्रकार छ है। ओम सत्यनारायणको सत्यवाचा बाल गोपालजी ढोका खोलिदेऊ, यो मन्त्र हो है। अनि यो मन्त्रलाई तपाईँले 108 पटक ग्रहणको बेला उच्चारण गर्नुहोस् है। यो फेरि त्यत्तिकै गर्दा चाहिँ यसले काम गर्दैन नि, फेरि ग्रहणको बेलामा 108 पटक उच्चारण गर्नुभयो भने यसले चाहिँ निश्चित काम गर्छ है। अनि त्यस पछाडि चाहिँ जब तपाईँको घर परिवारमा बाल बच्चा, बुढापाका कोही कसैलाई पनि चसचस घोच्ने पोल्ने प्रकृतिको समस्या देखियो यदि भने चाहिँ तपाईँले चाहिँ के गरिदिनुहोस् त, अलिकति खरानी लिनुहोस् र 7 पटक यही मन्त्रले फुकिदिनुहोस्। फुक्ने बेलामा ओम सत्यनारायणको सत्यवाचा बालगोपालजी ढोका खोलिदेऊ भन्नुहोस्, गर्नुहोस् है। एवं रीतिले यही तरिकाले चाहिँ तपाईँले 7 पटक चाहिँ नि फुकिदिनुहोस् र त्यो खरानी जहाँनिर चाहिँ चसचस घोस्ने पोल्ने समस्या देखिएको छ, कसैको हातमा देखिएको छ भने हातमा त्यही खरानी लाएर एकोहोरो झार्नुपर्छ है। खरानी चाहिँ फेरि यस्तो यस्तो गरेर गऱ्यो भने सन्चो हुँदैन नि, फेरि यस्तो एकोहोरो झारिदिनु भयो यदि भने त्यसको चसचस घोस्ने पोल्ने प्रकृतिको समस्याबाट राहत मिल्छ। अब कतिपयलाई के पनि समस्या देखिन्छ भन्दा कतिपय मान्छेहरूको कोही कुनै शरीरको अङ्गमा चसचस घोस्ने पोल्ने प्रकृतिको समस्या देखिन्छ। अनि अब उनीहरू चाहिँ मेडिकल ट्रिटमेन्ट गर्न जान्छन्, चेक गर्न जान्छन् होइन, तर जति चेक गर्दा पनि त्यो चाहिँ नि तपाईँको सन्चो हुँदैन नि। हो, त्यस्तो कन्डिसनमा पनि तपाईँले चाहिँ यो चिज प्रयोग गर्न सक्नुहुन्छ है, र यसले काम पनि गर्छ। अब तपाईँको अर्को एउटा मन्त्र छ जुन तपाईँ हाम्रो जीवनमा तपाईँ हामी सबैले अनुभव गर्छौँ, झस्को या त सुल है। तपाईँ हाम्रो जीवनकालमा कतिपय अवस्थामा तपाईँ हामीलाई झस्को पनि पस्ने गर्छ, जस्तो ढाड झस्किने हेर्ने समस्या हुन्छ। र कतिपय अवस्थामा चाहिँ तपाईँको चाहिँ सुल उठ्ने क्या, पीडा अधिक दिने प्रकृतिको शरीरमा चाहिँ अचानकै चाहिँ कोही कुनै प्रकृतिको पीडा भएर चाहिँ एकदमै गाह्रो हुने अवस्था पनि बन्छ होइन। अब त्यस्तो अवस्थामा चाहिँ फुक्ने झस्को अथवा सुल फुक्ने मन्त्र हो यो है। यो मन्त्रलाई पनि तपाईँले ग्रहणकालमा चाहिँ 108 पटक उच्चारण गर्न सक्नुहुन्छ। त्यो उच्चारण गरे पछाडि यो मन्त्र सिद्ध हुन्छ, तपाईँको लागि यसले काम गर्छ है। र तपाईँले यो मन्त्रलाई चाहिँ 108 पटक उच्चारण गरेपछि सिद्ध हुन्छ। अब चाहिँ यो मन्त्र राम्रोसँग सुन्नुहोस् है, मिस्टेक नहोस् भनेर, कोही कुनै अक्षरहरू मिस्टेक नहोस् भनेर मैले यहाँ लेखेको पनि छु है। मैले चाहिँ तपाईँलाई पहिला यो मन्त्र बताइदिन्छु। यो चाहिँ झस्को या सुल फुक्ने मन्त्र हो है। यो मन्त्र तपाईँले टिपेर राख्न सक्नुहुन्छ र ग्रहणको बेलामा तपाईँले यसलाई मैले बताएको विधिद्वारा सिद्ध गर्नुहोस्, तपाईँको जीवनमा यसले ठुलो राहत दिन्छ। मन्त्र यस प्रकार छ है। ओम, पहिला ओम, अनि त्यसपछि अम्ला जम्ला हात्ती पाइला आर काउ काड, काड हो है, का कलय आकार का अनि डाङ डुङ्गे ड है, काड झारु श्रीको है। फेरि एकचोटि सुन्नु है। ओम अम्ला जम्ला हात्ती पाइला आर काउ काड झारु श्रीको मन्त्र यो झस्को या सुल फुक्ने मन्त्र हो। यो मन्त्रलाई ग्रहणकालमा 108 पटक उच्चारण गर्नुहोस् र आवश्यकता परेको बेला यदि कोही कसैको झस्को पस्यो अथवा कोही कसैलाई चाहिँ सुल उठ्यो यदि भने यही मन्त्रले 7 पटक पानीमा चाहिँ 7 पटक फुकेर उसलाई पिलाइदिनुहोस्। यो चाहिँ झस्को या सुल उठेको ठिक हुन्छ, सम्बन्धित बिमारी चाहिँ सन्चो हुन्छ है। अब त्यसै गरी अर्को एउटा अत्यन्तै चाहिँ प्रभावकारी मन्त्र छ। यो मन्त्र चाहिँ तपाईँको विशेष गरी तराईमा रहने बस्नेहरूका लागि चाहिँ अत्यन्तै लाभप्रद रहन्छ र त्यसै गरी अन्य स्थानमा रहने बस्ने व्यक्तिहरूका लागि पनि यो मन्त्र चाहिँ अत्यन्तै लाभप्रद रहन्छ। यो मन्त्र चाहिँ तपाईँको सर्प भगाउने मन्त्र हो। यो मन्त्रलाई पनि तपाईँले ग्रहणकालमा 108 पटक उच्चारण गर्नुहोस् र त्यस पछाडि चाहिँ तपाईँले यदि तपाईँको घरभित्र कहीँ कतै सर्प देखियो, तपाईँको घरको कम्पाउन्डमा कहीँ कतै सर्प देख्नुभयो भने अलिकति माटो लिनुहोस् र त्यो माटोलाई चाहिँ 7 पटक चाहिँ यो मन्त्र उच्चारण गरेर त्यो सर्प भएको स्थानतिर छरिदिनुहोस्, सर्प भागेर जान्छ। मन्त्र चाहिँ यस प्रकार छ। ओम प्ल आधा प अनि ल, ओम प्ल आधा प अनि ल, सर्प कुलाय स्वाहा। यो मन्त्र पनि तपाईँले ग्रहणको बेलामा 108 पटक उच्चारण गर्नुहोस् र आवश्यकतामा चाहिँ तपाईँले एक मुठी माटो लिएर 7 पटक मन्त्र पढेर चाहिँ त्यो सर्प भएको देखिएको स्थानमा छेपिदिनुहोस्, सर्प भाग्छ, सर्प आउँदैन है। अब अर्को अत्यन्तै महत्त्वपूर्ण चाहिँ मन्त्र छ। यो मन्त्र चाहिँ तपाईँको यो मन्त्रको धेरै उपयोग हुन्छ है, तर यो मन्त्रको चाहिँ एउटा यस्तो साधना छ जुन चाहिँ मलाई लाग्छ आजसम्म तपाईँहरूको बिचमा कोही कसैले यसको चाहिँ साधनाको बारेमा बताएको छैन, तर मैले पनि तपाईँलाई चाहिँ यो साधना, यसको साधना चाहिँ बताउने चाहिँ अनुमति छैन मलाई। त्यो कारणले गर्दा मैले यसको यो मन्त्रको साधना चाहिँ मैले तपाईँलाई बताउँदिनँ, तर तपाईँलाई मैले एउटा यसको यस्तो प्रयोग बताइदिन्छु जसको कारणले गर्दा तपाईँको घर परिवारमा सुख शान्ति बनाइराख्न चाहिँ ठुलो सहयोग गर्छ है। र यो मन्त्रको चाहिँ सुरुवात गर्नुभन्दा अगाडि चाहिँ मैले तपाईँलाई एउटा सानो प्रसङ्ग सुनाउँछु है। जस्तो साधनाका क्रममा तपाईँ हामीले जस्तो युट्युबमा विभिन्न स्थानमा विभिन्न प्रकृतिका मन्त्रहरू भेट्छौँ है।
र तपाईले चाहिँ विभिन्न प्रकृतिका मन्त्रहरू भेट्नु भएको छ। मैले चाहिँ तपाईको मन्त्र आजसम्म म कोही कुनै यस्तो साधनामा चाहिँ मैले मेरो गुरुद्वारा दीक्षित जुन मार्ग छ नि, त्यो मार्गमा प्रयोग हुने अथवा प्रयोग भएको एउटा मन्त्र छ के यहाँ। यो मन्त्र मैले त्यसमा प्रयोग भएको अन्य मन्त्रहरू पनि मैले विभिन्न पुस्तकहरूमा चाहिँ भेट्टाएको छु, तर भेट्टाए तापनि ती चाहिँ ग्रन्थहरूमा, ती पुस्तकहरूमा चाहिँ के रहेनछ त भन्दा त्यसको विधि रहेनछ, विधि लुकाइएको रहेछ। कुनै पनि आजसम्म मैले इन्टरनेटमा भेटेको कुनै पनि चाहिँ त्यो मन्त्रसँग सम्बन्धित साधना, मैले गर्ने साधनामा चाहिँ 5वटा मन्त्र जुन छन् त्यसको विधिसहित चाहिँ मैले कहिले पनि बताउन सक्दिनँ है, त्यो कुरा चाहिँ मैले बताउँदिनँ पनि। त्योभन्दा बाहेक मैले तपाईँलाई मन्त्र त मैले बताइदिन सक्छु फेरि, तर मैले विधि बताइदिन सक्दिनँ, जुन चाहिँ त्यो एउटा गुरु शिष्य परम्परामा छ नि, पुस्तकमा पनि तपाईँले पाउन सक्नुहुन्छ, तर त्यसमा विधि विधान चाहिँ लुकाइएको रहेछ। आजसम्म मैले चाहिँ कैयौँ तन्त्र मन्त्रका किताबहरूको अध्ययन गरेँ होला होइन, तर मैले कहीँ पनि भेट्टाइनँ है। त्यसमा चाहिँ तपाईँको विधि विधान, यथार्थ विधि विधान चाहिँ लुकाइएको हुँदो रहेछ, लुकाइन्छ पनि है। र जुन चाहिँ गुरु शिष्य परम्परामा चाहिँ त्यो जुन तपाईँको त्यो टेक्निक जुन छ नि, त्यो टेक्निक चाहिँ गुरु शिष्य परम्पराबाट दिइँदो रहेछ क्या होइन। तर आज चाहिँ म तपाईँलाई एउटा मन्त्र, यसको पनि एकदमै ठुलो चाहिँ नि तपाईँको साधना हुन्छ। यो मन्त्र जुन क्रोध शान्तिको मन्त्र हो, यो मन्त्र चाहिँ मैले तपाईँहरूको बिचमा मन्त्र प्रस्तुत गरिदिन्छु र तपाईँले चाहिँ यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा जानकारी दिन्छु। तर यसको साधना चाहिँ मैले तपाईँलाई सिकाउन सक्दिनँ यहाँनिर है, मलाई यो दिन अनुमति छैन। तर यो बहुत ठुलो मन्त्र हो, तपाईँले यसको प्रयोग चाहिँ गर्नुहोला है। यो तपाईँले सोचे भन्दा धेरै चाहिँ नि माथिल्लो तहको मन्त्र हो है, तर यसको साधना चाहिँ लुकाइएको छ, तपाईँले कहीँ कतै भेट्नुहुन्न यो माथिको साधना चाहिँ। उही तपाईँ गुरु शिष्य परम्परामा जानुभयो र तपाईँलाई तपाईँको गुरुले दिनुभयो यदि भने यो माथिको साधना पाउनुहुन्छ, जसले तपाईँको जीवनलाई कायापलट गर्ने सामर्थ्य राख्छ है। तर यही मन्त्रले जस्तोसुकै रिसाएको व्यक्तिको पनि रिस शान्त गर्ने तागत राख्छ है। यो मन्त्र तपाईँले ग्रहणकालमा 108 पटक उच्चारण गर्नुहोस्। उच्चारण गर्दाखेरि कोही कुनै चाहिँ ढुङ्गालाई चाहिँ 108वटा ढुङ्गा गनेर मकै अथवा चनाका दाना जेमा गन्दा पनि हुन्छ, 108 पटक उच्चारण गर्नुहोस्, यो मन्त्र सिद्ध हुन्छ। त्यस पछाडि चाहिँ जब तपाईँलाई जरुरी पर्छ नि, कोही व्यक्ति तपाईँसँग रिसायो मान्नुहोस्, अब तपाईँसँग रिसाएको तपाईँको श्रीमती रिसायो श्रीमानसँग भने पनि यो मन्त्रले चाहिँ 21 पटक तपाईँले जल अभिमन्त्रित गर्नुहोस्, जललाई फुक्नुहोस्, अभिमन्त्रित या फुक्ने जे गर्दा पनि हुन्छ। एकपटक मन्त्र पढ्नुहोस्, 3 चोटि फुक्नुहोस्। यसरी फुकेर 21 पटक चाहिँ फुक्नु भयो र त्यो पानीले चाहिँ सर्लक्क मुख धोइदिनुहोस् र चाहिँ तपाईँ चाहिँ त्यो व्यक्तिको अगाडि जानुहोस्, त्यो व्यक्तिको रिस मर्छ। यदि यो मन्त्रले अलिकति पानी फुक्नुहोस् र त्यो पानीको चाहिँ 21 चोटि पानी फुक्नुहोस् र त्यही पानीको छिटा दिनुहोस्, त्यो दोस्रो व्यक्तिको चाहिँ रिस तुरुन्तै मरेर जान्छ। जतिसुकै रिसाहा व्यक्तिलाई पनि नियन्त्रण गर्न गराउन सहयोग गर्छ है। त्यसैले यो मन्त्रको साधना, यो मन्त्रलाई सिद्धि चाहिँ अनिवार्य गर्नुहोस्। मन्त्र चाहिँ यस प्रकार छ है, मन्त्र राम्रोसँग सुन्नुहोस् है। ओम शान्ते प्रशान्ते सर्वक्रोधोपशमनि स्वाहा। ओम शान्ते प्रशान्ते सर्वक्रोधोपशमनि स्वाहा। यो मन्त्र चाहिँ तपाईँको साधना गर्नेहरूले कमसेकम पनि 2 वर्षभन्दा माथि नियमित रूपमा साधना गरेका हुन्छन् है। जुन चाहिँ तपाईँको त्यो जुन गुरु शिष्य परम्पराबाट यसको विधान हुन्छ, साधनाका लागि चाहिँ विधान हुन्छ, यसको आफ्नो दिशा हुन्छ यो मन्त्रको, यसको आफ्नो मुद्रा हुन्छ है। अनि बल्ल चाहिँ तपाईँले यसको साधना गर्न मिल्छ। तर तपाईँले यसलाई सिद्ध गर्नुहोस्, यसले रिस चाहिँ जस्तोसुकै रिसा व्यक्तिको पनि रिस चाहिँ शान्त गर्छ, गराउँछ। अब अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण मन्त्र, यसले चाहिँ तपाईँ हाम्रो घरमा कतिपयले चाहिँ वस्तु बाख्रा पालेका हुन्छौँ, गाई पाल्छौँ, भैँसी पाल्छौँ, कोही कुनै जनावरहरू पालेका हुन्छौँ होइन। र जीवनमा तपाईँ हाम्रो जीवनमा चाहे महिला होस् चाहे पुरुष होस्, कोही एकपटक न एकपटक यो मन्त्रको जरुरी चाहिँ पर्छ तपाईँ हामीलाई है। अब यो मन्त्र चाहिँ तपाईँको सुखसँग प्रसव गराउने मन्त्र हो। कसैलाई व्यथा लाग्यो यदि भने त्यो व्यथा स्त्री जाति अथवा जुन सन्तान उत्पादन गर्ने सामर्थ्य राख्ने अथवा सन्तानको जाय जन्म दिनेहरूलाई जब चाहिँ नि सन्तान जन्मिने बेलामा चाहिँ व्यथा लाग्छ नि, हो त्यति बेला चाहिँ तपाईँले यो मन्त्रको प्रयोग गरिदिनु भयो यदि भने कतिपय व्यक्तिको तपाईँको हस्पिटलमा लिएर गएको बिरामीलाई पनि, जो सुत्केरी व्यथा लागेर लिएर गएको हुन्छ नि, हो त्यो महिलालाई पनि तपाईँले यो मन्त्रले पानी फुकेर चाहिँ खुवाइदिनुहोस्।
95% केस है बिना अपरेसन बच्चा जन्मन्छ। र तपाईको घरमा कोही कुनै गाई भैँसी लगायत कुनै पनि जनावर यदि प्रसव पीडाबाट गुज्रेको छ यदि भने तपाईले यो मन्त्रलाई सिद्ध गर्नुहोस् र यो मन्त्रको प्रयोग गरिदिनुहोस्, त्यसको सन्तानको जाय जन्म सजिलै हुन्छ है। अब यो मन्त्रलाई पनि तपाईले के गर्नु पर्यो त, ग्रहणको दिन 108 पटक उच्चारण गर्नुहोस्। मन्त्र मैले फेरि तपाईहरूको बिचमा जति पनि मन्त्र राखिदिएको छु, आज एकदम छोटो मन्त्र राखिदिएको छु है, ताकि तपाईलाई सिद्ध गर्न सजिलो होस् र प्रयोग गर्न पनि सजिलो होस् भन्नका लागि है। र ग्रहणको बेलामा 108 पटक यो मन्त्रलाई उच्चारण गर्नुहोस्, यो मन्त्र तपाईँको लागि सिद्ध हुन्छ। तपाईँले जुनसुकै बेला यो मन्त्रको प्रयोग गर्न सक्नुहुन्छ है। र जब कोही तपाईँको घरमा कोही कुनै गाई ब्याउने छ अथवा चाहिँ तपाईँको चाहिँ भैँसी ब्याउने छ, कुकुर ब्याउने छ, अथवा कोही कुनै आमा दिदी बहिनी छोरी चेली कसैलाई चाहिँ सन्तानको चाहिँ सन्तान पाउने प्रकृतिको व्यथा लाग्यो, हस्पिटल लिएर गएको छ, तर चाहिँ व्यथा लामो समय चल्यो यदि भने पनि यो मन्त्रले चाहिँ पानी फुकेर खुवाइदिनुहोस्, उनीहरूलाई चाहिँ अपरेसन नगरिकन बच्चा जन्मन्छ। हस्पिटलमै लिएर गइसकेपछि नि कतिपयको अन्तिम अवस्थामा चाहिँ अपरेसन हुने गरेको छ नि त, यो तपाईँले फुकेर खुवाइदिनुहोस्, उनीहरूको बच्चा सजिलै जन्मन्छ है। मन्त्र चाहिँ यस प्रकार छ। ओम मन मन्थ मन मथ बहिनी लम्बोदर मुञ्च मुञ्च स्वाहा। जब यो मन्त्र तपाईँले सिद्ध गर्नुहुन्छ नि, ग्रहणको बेलामा 108 पटक जपेपछि यो मन्त्र सिद्ध हुन्छ। अनि जब तपाईँलाई आवश्यकता पर्छ यो मन्त्रले 21 चोटि पानी फुकेर खुवाइदिनुहोस् जनावरहरूलाई, सजिलै बच्चा जन्माउँछन्। अनि छोरी मान्छेहरूलाई व्यथा लाग्यो भने तातो दुधमा फुकेर खुवाइदिनुहोस्, सजिलै बच्चा जन्मन्छ। सरी, पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले तपाईहरूको बिचमा ग्रहणको अवधिमा तपाईँले केही मन्त्रहरूको सिद्ध गर्नुहोस् जसले तपाईँलाई जीवनभरि चाहिँ साथ दिनेछ भनेर चाहिँ मैले केही छोटा मन्त्रहरू जुन अत्यन्तै उपयोगी मन्त्रहरू प्रस्तुत गरिदिएको छु। आशा छ यो मैले प्रस्तुत गरिदिएका मन्त्र तपाईँको जीवनकालमा आजीवन तपाईँलाई चाहिँ काममा आउनेछन् र तपाईँले सिद्ध गरेर प्रयोग परीक्षण पनि गर्नुहुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।